दोबाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति। यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने।
आउँछ र भन्ने होइन।
भनेपछि अहिले नै स्वीकार्न तयार।
त्यो मलाई छोड्नु भयो भने अलिक राम्रो मान्छे बनाउँछु यो मान्छे भनेर छोड्यो कि त्यस्तो पनि लाग्छ। अहिले चाहिँ अब बी पोजिटिभ बन्नु पर्दाखेरि चाहिँ त्यही नै जस्तो लाग्छ। म अहिले कतार हुन्थेँ कि साउदी जस्तो लाग्छ, किनभने म त्योभन्दा अगाडि मलेसिया एज अ वर्कर काम गर्न गइसकेको थिएँ नि 3 वर्ष। फर्केर आइसकेपछि म फेरि दुबई जाने कि कतार कता जाने भनेर एउटा प्रोसेसमा थिएँ म, मतलब कुन देशमा गएर काम गर्ने प्रोसेसमा थिएँ। अब बिहे गरेको भए पक्कै पनि उहाँ त्यत्तिकै बसेर पाल्न सकिँदैन थियो, जानुपर्ने खाडी नै हुन्थ्यो। त्यही हो,
के हो भन्नु नमिल्ने।
केही पनि नभने पनि
भन्नु न।
अब
बहिनी त्यो अब टेक्न खाऊ है, अब 2 दिन भइसकेको छ, 3 दिनमा फेरि यस्तो गरिदिएको बल्ल एक्टिङ त फन्नी फन्नी नै आयो त्यसो त।
त्यस्तो नभन्नु। ए उहाँलाई त मैले पत्थरको मुटुबाट फलो गर्न थालेको। उहाँको चाहिँ पहिल्यैदेखि फ्यान, कहिले नाच्न लैजाने, कहिले एक्टिङ, कहिले माथि उहाँ जङ्गलतिर लैजाने, के होला यस्तो, अनि सक्क परेको थिएँ कि त्यतिखेर पनि। तर अहिले हेर्दा त सक परिरहेको कि अहिले कस्तो अर्कै अर्कै मनै अर्कै हुन्छ क्या।
मैले इन्डिङबाट सुरु गरिदिएको थिएँ अनि स्टार्टिङ चाहिँ लास्टमा खिचेको थिएँ, जिगज्याग गरेर खिचेको थिएँ। यिनीहरूलाई केही थाहै पाएको थिएन बिचरा बहिनीहरूले। यो भन्नुको अर्थ चाहिँ जीवनमा कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, तर जति जे गरे नि इन्डिङ चाहिँ खुसियाली नै हुन्छ भन्नु।
आज हामीसँग निकै चर्चित गायिका हुनुहुन्छ, the voice of Nepal season 7 को विनर हुनुहुन्छ निता थापा मगर र साथमा निकै चर्चित मोडल हुनुहुन्छ। मोडल मात्र होइन, शब्द सङ्गीत पनि गर्नुहुन्छ, शब्दहरू लेख्नुहुन्छ, निकै चर्चित व्यक्ति हुनुहुन्छ दुवैजना। आज उहाँहरूको निकै मिठो गीत पनि रिलिज भएको छ, आज बजारमा आएको छ। यहाँहरू दुवैजनालाई हार्दिक बधाईका साथमा स्वागत छ मिडियामा।
धन्यवाद।
धन्यवाद हजुरलाई।
मायाले मोहनी लायो, रूपैले कटक्के मन खायो, आज यो गीत आएको छ। समग्रमा यो गीत रिलिज भइरहँदा चाहिँ यहाँहरूको सहकार्य कसरी जुट्यो? हामी नितुबाट सुरु गर्छौँ, कसरी दुवैजनाको सहकार्य भएको?
मैले यो गीत गर्दा चाहिँ सुरुमा चाहिँ हाम्रो सागर दाईलाई सम्झेको थिएँ, अनि यही ठाउँमा भेट्दाखेरि ठ्याक्कै हामी संजोगले भेट भयो। अनि यसो कुरा गर्दा गर्दै गर्दा गर्दै अनि आफै नाच्ने भएँ, अनि मोडल पनि सँगै भएपछि सँगै नाच्ने कुरा भयो।
जस पहिलो भेटले चाहिँ सुरुमै यहाँहरूको गीत सङ्गीतमा जोड्यो होइन?
कामै गर्छु भनेर भेट भएको होइन, त्यो क्याजुअली भेट भएको थियौँ सबैजना।
ए हजुर हजुर।
हामी चाहिँ अलरेडी पहिले बसिरहेको थियौँ। सागरजीले एउटा गीत कम्पोज गर्नुभएको थियो, यो गीत कस्तो छ सुन्नुहोस् त भनेर सुनाउँदा चाहिँ नितुलाई चाहिँ त्यो गीत, हाम्रो नितालाई चाहिँ एकदम मन परेछ गीत चाहिँ, यो गीत गरौँ न दाइ भनेर भनेपछि अनि सागर साँच्चै गर्छौ त बहिनी? गर्छु दाइ भनेर, ल गर त भनेर सागर सरले हाम्रो लाफाले मलाई गीत ल गर्नु भनेर दिनुभयो। अनि गीत गरेको उतिखेर 2-3 दिनमै अडियो झ्यामझुम रेडी भएर अनि चौथो पाँचौँ दिनमा हामीहरू त डाइरेक्ट भुजुङ गाउँ गएर सुटिङ गरेर लगभग लगभग 10 दिनभित्रमा यो गीत रिलिज आउट भइसक्यो।
हजुरले चाहिँ हाम्रो निताजीलाई चाहिँ कतिको नोटिस गर्नुभएको थियो? हुन त अब उहाँ एउटा विनर हुनुहुन्छ, तर पनि यहाँहरूको त्यसरी भेटबाट गीतमा सहकार्य भयो, कतिको नोटिस गर्नुभएको गायिका हो तपाईँले?
मैले देखि नै रहन्थेँ भोइसमा पनि, त्योभन्दा अगाडि पनि देख्थेँ मैले, भोइसमा मात्रै होइन कि भोइसमा आइसके त अटोमेटिकली देख्ने कुरा भइहाल्यो हाल्यो। त्योभन्दा अगाडि नै उसले फेरि अलराउन्डर गाउँदो रहेछ भन्ने लाग्थ्यो मलाई। लोक पनि गाउँदो रहेछ, आधुनिक पनि गाउँदो रहेछ, सबै खालको गीत गाउँदो रहेछ बहिनीले भनेर त्यो खालको भइरहेको थियो। प्रत्यक्ष त्यो चिनजान त भएको थिएन फेरि।
हजुरले चाहिँ कतिको ख्याल गर्नुभएको थियो उहाँलाई?
ए उहाँलाई त मैले पत्थरको मुटुबाट फलो गर्न थालेको। उहाँको चाहिँ पहिल्यैदेखि फ्यान, अनि एक्कासी भेट भयो, अनि काम पनि भयो, अनि एकदमै राम्रो भयो।
काम गर्ने
पत्थरको मुटुमा त हामी एकछिनमा जाउँला सुरुमा, किनभने आज मात्र दर्शक श्रोताहरूको लागि गीत आएको छ। यो गीतमा देखाइएको कथा हामी सुरुमा हेर्दै जाँदा आहा भन्यौँ, नाच्ने खालको मन पनि लाग्यो, सुन्ने बित्तिकै जो कोहीलाई नाच्न पनि मन लाग्छ यो म्युजिक सुन्दा, र इन्डिङ पार्टमा चाहिँ रुवाउनु पनि भयो क्या कतिपय दर्शक, अब जसले पनि यो गीत हेर्नुहुन्छ रुनुहुनेछ। यो अलिकति कथाको बारेमा भनिदिनुहोस् न, विजय सरतिरबाट जाउँ यो कथाको बारेमा।
यसको चाहिँ के हुन्छ भनेपछि अब सानो सानो हामी जस्तै हामी गरिब मान्छेहरूलाई धेरै ठुलो चाहना हुँदैन क्या, होइन? धेरै ठुलो म यो बिल्डिङ बनाउँछु, म यो गर्छु, सानो कुरामै खुसी भइहाल्छौँ। त्यो भिडियोमा पनि त्यही देखाएको हो कि केटी एउटा गरिब फ्यामिलीको हुन्छ, केटा पनि एउटा गरिब फ्यामिलीको हुन्छ। केटीको चाहना भनेको एउटा सामान्य चुरा पोते आफूले मैले लगाउन पाएँ भने चाहिँ कस्तो राम्रो देखिन्थ्यो भने त्यो किन्ने पनि उसँग क्षमता नै। अनि केटाको रहर के चाहिँ किनिदिन पाए हुन्थ्यो भन्ने केटाको रहर। अनि ल ठिक छ त, म दुःखै गरेर भए पनि यो चिज चाहिँ उसको पुरा गरिदिन्छु भनेर त्यो सङ्घर्ष गरेको चाहिँ केटीले केटीको लागि चुरा पोते किनिदिनलाई, उसलाई राम्रो सिँगार किनिदिनको लागि चाहिँ गरेको हुन्छ। लास्टमा चाहिँ त्यो पैसा चाहिँ उसले त्यो सिँगार किन्न लागि गरेको पैसा चाहिँ अर्कै काममा युज हुन्छ क्या, उसको लाइफ बचाउनको लागि काम आइदिन्छ। भन्नुको मतलब पछि आमाले पनि रियलाइज गर्छ कि यत्तिको केटा भएपछि मेरो छोरीलाई चाहिँ पाल्छ राम्रोसँग भनेर आमाले चाहिँ लास्टमा मिलाउनु।
हजुरलाई पनि यो कथा सुरुमा आयो, हजुरले पनि देख्नुभयो, पछि तपाईँको गीतमा यो कथा बनिरहँदा चाहिँ कस्तो लाग्यो, यो कथाले कतिको मन छोयो? मैले अघि बुझेअनुसार तपाईँहरू पनि यो कथा जुन लास्टको इन्डिङ पार्टमा तपाईँहरू स्वयं सरप्राइज हुनुभयो भन्ने सुटिङ सेटमा आयो कुरा हो, के थियो खासमा? उहाँले भन्नुभएको थिएन यस्तो हुन्छ भन्ने?
हजुर, केही पनि थाहा थिएन कि, म त फर्स्ट टाइम हो नि त। अनि यस्तो मलाई त यो एक्टिङ डान्सहरू त त्यति उ थिएन नि। अनि दाइले फेरि कहिले नाच्न लैजाने, कहिले एक्टिङ, कहिले माथि उहाँ जङ्गलतिर लैजाने सुटको लागि क्या। अनि के होला यस्तो, अनि सक्क परेको थिएँ कि त्यतिखेर पनि। तर अहिले हेर्दा त सक परिरहेको कि अहिले कस्तो अर्कै अर्कै मनै अर्कै हुन्छ क्या भिडियो हेर्दै।
कति आफ्नै भिडियो हेर्दा आफ्नै कथा त्यहाँ जुन गीतमा देखाइयो भावुक बन्नुभयो, यहाँको आँसु पनि आउन थाल्यो जस्तो लाग्छ मलाई हो
हजुर हजुर।
पहिलो दिन हेर्दा चाहिँ अलिक भावुकै भएको थियो, ए यस्तो भयो यस्तो भएछ नि भनेर मनमा अलिकति लाग्यो।
त्यो कथा।
यिनीहरूलाई थाहै थिएन। मैले अब जस्तै अब यसरी भिडियो बनाउने हो, मतलब आफ्नो तरिका हुन्छ नि त खिच्ने। मैले इन्डिङबाट सुरु गरिदिएको थिएँ अनि स्टार्टिङ चाहिँ लास्टमा खिचिदिएको थिएँ, जिगज्याग गरेर खिचेको थिएँ। यिनीहरूलाई केही थाहै पाएको थिएन बिचरा बहिनीहरूले, के खिच्नु भएको दाइले के गर्नु भएको, पछि एडिटिङमा आएर सर मिलाएर गरेपछि बल्ल यिनीहरूले थाहा पायो, ए यो हो स्टोरी, यस्तो बनाउनु भयो दाइले भनेर बल्ल यिनीहरूलाई पछि
अलि यो उहरू गीतको टुक्काहरू अनि एक्टिङहरू गरेको छ नि, त्यतिखेर चाहिँ अलिक कमेडी गरेको जस्तो लाग्यो होइन। अनि तर लास्टमा चाहिँ खतरा भएछ।
यो भन्नुको अर्थ चाहिँ जीवनमा कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, तर जति जे गरे नि इन्डिङ चाहिँ खुसियाली नै हुन्छ भन्ने देखाएको।
अवश्य पनि। सब यहाँले भन्नुभयो यो एक्टिङ डान्स मेरो लागि नयाँ थियो अथवा एउटा सुटिङ सेटमा क्यामेराको अगाडि चाहिँ नयाँ थियो, तर हामी सबै हेर्दा चाहिँ यहाँनिर नयाँ भन्ने नै छैन क्या, एकदमै एक्सपिरियन्स पर्फेक्ट देखिएको छ होइन। कतिको गाह्रो भयो हजुरलाई सुटिङ सेटमा चाहिँ? अब डान्स गर्दा त तपाईँ डान्स गर्ने मान्छे नै हो, तर पनि क्यामेराको अगाडि एक्टिङ गर्दा कतिपय कुराहरू नमिलेको हुन सक्थ्यो होला होइन, अलि धेरै के भन्छ त्यसलाई टेक लिनुपर्ने अवस्था चाहिँ कतिको भयो?
कति भयो दाइ?
भन न कति हो टेक त पहिलो काम गरेको
भइहाल्छ नि। अनि मलाई चाहिँ अलिअलि त नाच्थ्यो, यसरी क्यामेराको अगाडि त बेसरी नाच्नुपर्छ नि त। अब जस दाइले गर्दा नाच्यो, नचाउनु भयो दाइले।
टेक खाने बहिनीले अब टेक खाने अब त्यो एक्टिङ गर्दाखेरि चाहिँ अलिक धेरै भइरहेको थियो। बहिनीलाई फेरि मैले एउटा डायलग दिएको, त्यसपछि त फेरि एक्टिङ त फाइन भयो।
कहिल्यै नगरे।
त्यसपछि
के थियो त्यो डायलग
के थिएन बहिनी,
त्यस्तै थियो, भन्नु नमिल्ने।
केही पनि नभने पनि
भन्नु न?
अब
बहिनी त्यो अब टेक नखाऊ है, अब 2 दिन भइसकेको छ, 3 दिनमा फेरि यस्तो गरिदिएको बल्ल एक्टिङ त फन्नी फन्नी नै आयो। त्यसपछि त
त्यस्तो नभन्नु दाइ।
रेट मङ्गिन्छ भनेर डरले पनि
पानी परेर अनि एक दिनमा भ्याइएन, 2 दिन लाग्यो।
2 दिन लाग्यो, त्यो 3 दिन हुन्छ बहिनी, यस्तो नगर, टेक राम्रोसँग दियो भनेको आएन। त्यसपछि
जस मनमा डर पलाइ पलाइ एक्टिङ गर्नुभयो।
हजुर हजुर।
कतिको सजिलो रहेछ हजुरले हामीले सोचेको म गर्न सक्छु, म डान्स राम्रो गर्न सक्छु भनेर बन्द कोठामा होइन आफू रुममा बस्दा डान्स नाच्नु र क्यामेराको अगाडि गएर एक्टिङ गर्नुमा चाहिँ कतिको फरक पाउनुभयो? हजुरको लागि त नयाँ थियो नि त।
त्यतिखेर सुटिङको बेला त धेरै गाह्रो भयो, अनि अहिले चाहिँ मजा लाग्यो, त्यति नै।
अझै अहिले हेर्दा चाहिँ अझै म गर्न सक्थेँ भन्ने चाहिँ भयो होला होइन त?
भइरहेछ अझै पनि भएन।
अब गर्छिन् फेरि अब यिनीहरू काम।
ठिक छ। तपाईँको यो जुन भोइस अफ नेपाल जितिसकेपछि मलाई लाग्छ सम्भवतः पहिलो यसरी आएको गीत हो है।
हजुर हजुर,
अब यो गीत सुनौँ, त्यसपछि फेरि थोरै यो गीतको स्टोरीलाई जोडौँला, त्यसपछि हाम्रो विजय सरका कुरा सुनौँला र तपाईँको कुरा सुनिसकेपछि सकाउँला। आजको लागि चाहिँ अहिले आएको गीत,
हुन्छ, एक लाइन गाउँछु है। कसैकोलाई छोची भए, कोहीलाई सिधा भए, जब जब तिमीलाई देखे आफै फिदा भए, मायाले मायाले मोहनी लायो, रूपैले कटक्कै मन खायो, रूपैले कटक्कै मन खायो।
यो गीत तपाईँकै निता थापा मगरबाट चाहिँ युट्युब च्यानलमा आएको छ भनेर दर्शकहरूको लागि पनि यो जानकारी यहीँनिर गराउँदै अब मलाई थोरै स्टोरी हेरिरहँदा मलाई एकदम सोध्न मन लागेको, जस्तो यहाँले अघि सरले कुरा निकालिसक्नु भएको छ, जुन एउटा भुड्की हामीले चाहिँ हिजोका दिनमा भोलि गएर केही गर्नको लागि केही किन्नको लागि पैसा सङ्कलन गरियो होइन, तपाईँलाई त्यो भुड्की भन्ने बित्तिकै चाहिँ सानोमा कतिको पैसा बचत गर्नुभयो अथवा के छ त्योसँग रिलेटेड तपाईँको कथा?
त्यस्तो चाहिँ त्यही भुड्की किन्ने पैसा त हुन्थेन, अनि पैसै हुन्थेन, अनि त्यस्तो चाहिँ भएन। ठुलै भएपछि काठमाडौँमा आइसकेपछि अनि किनेर
ब्याङ्क एकाउन्ट खोलेको हो क्या।
अलिअलि जम्मा गरिन्थ्यो। एक दुईचोटि मात्रै किन्यो होला, त्यो पनि 300-400 हुने बित्तिकै उठालिहाल्ने। तर त्यस्तो बच्चा बेला चाहिँ भएन।
त्यस्तो भएन है। जस्तो धेरै चाहिँ कतिसम्म सङ्कलन गर्नुभयो भुड्कीमा?
एकचोटि मैले 300-400 गरेँ, एकचोटि 25-26 हजार जति गरेँ, त्यति नै हो।
25-26 हजार अटायो।
हजुर।
हजुरको के छ योसँग रिलेटेड, सानोमा कतिको भुड्की किन्ने पैसा राख्ने गर्नुभयो हजुर?
त्यस्तो हुन्थ्यो। म हाम्रो त अब झन् ऊभन्दा त धेरै अगाडिको हामी एजले पनि होइन। अनि अब झन् मैले पनि किनेको हुन्थ्यो, किनेको त, तर मैले त्यस्तो प्रोपरली जम्मा गर्न सक्दैन थिएँ। सुरुमा रहर लाग्ने, अब जम्मा गर्छु गर्छु भन्ने, फेरि त्यो जोस जागेर हराइहाल्ने। र बहिनीको खुद्रिकी चाहिँ हुन्थ्यो कि, मेरो बहिनी मभन्दा 1-2 वर्ष कान्छो हो, बहिनीको खुद्रिकी हुन्थ्यो। बहिनीको खुद्रिकी चाहिँ म उसले टाइममा पैसा हाल्ने, अनि पछि आमाले पैसा दियो भने उसले त्यही नै हाल्ने गर्थ्यो। मैले चाहिँ तलबाट फोडेर निकालेर, त्यो चाहिँ छ मैले निकालेको छु कि, तलबाट फोडेर निकालेर यति ड्याङ्ग राखिदिन्थेँ। पछि पछि थाहा पाएपछि पिटाइ पनि खाइयो होइन घरमा।
उपद्रो गरियो, खासै बचत गरिएन।
सानोमा त्यो सानो मात्र गरेको त्यस्तो काम चाहिँ गरेँ। त्यो खुद्रिकीसँग मेरो त्यो चाहिँ एउटा इन्सिडेन्ट छ। त्यो चाहिँ
अब अर्को सोध्न मन लागेको, कथामै आएको भएर एउटा रियल र रिलमा फरक छ। जस्तो यहाँनिर अगाडि धन र मनको कुरा छ क्या, लास्टमा अलिकति स्टोरी बुझ्ने भने, किनभने हिजोका दिनमा त्यो मन जित्न सकिएको थिएन, तर भोलि गएर धन आवश्यक पर्दा मन पनि जितियो विजय सर, होइन त? यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
एकदमै म त सबलाई मलाई भनिरहेको हुन्छ कि, मलाई कसैले सोध्यो भने, तपाईँले पनि अहिले मलाई सोध्नुभयो विजयजी धन ठुलो कि मन ठुलो भन्यो भने मैले सिधै धन ठुलो भन्छु। धन ठुलो कि मन ठुलोमा जहिले पनि रोज्दाखेरि म जहिले पनि धनलाई नै रोजिरहेको हुन्छु। किन रोजिरहेको हुन्छ भने अब त्यो मेरो भोगाइको कुरा है त। म सानैदेखि के अरे आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न नपाउँदा, आमाबाउले त्यही पुरानो कपडा पोहोर सालको अर्को सालको दसैँसम्म पनि लाउँदा आफूले साँझ के खाम, खाम कि नखाम, यो किनौँ कि नकिनौँ भनेर त्यो अवस्था भोगेर आउँदाखेरि अनि पछि भोलिको दिनमा हामीलाई केही पऱ्यो भनेपछि एट the and चाहिने पैसै हो, जति जे गरे पनि, जस्तो जे भयो भने पनि। त्यही भएर म त जहिले पनि धनलाई नै माथि राख्छु। मन त हामी, म उसँग राम्रो छ, तपाईँसँग राम्रो छ, उसँग तपाईँसँग राम्रै हुने त हो नि। त्यो राम्रो हुँदा हुँदै पैसै सबभन्दा ठुलो कुरा।
धनले पनि माया किनिँदो रहेछ भन्ने अथवा त्यो पाइँदो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोबाट पनि अलिकति देखाइन्छ होइन त?
धनले माया पाइन्छ भन्दा पनि अब त्यो आफूसँग भएको धनलाई नै सेक्रिफाइस गर्दाखेरि अगाडिको मान्छेको मन पिग्लिएको हो त्यो भिडियोमा चाहिँ। तर रियलमा चाहिँ के हो भनेपछि रियलमा चाहिँ अब कसैलाई पैसा दिएर माया किन्ने त हुँदै हुँदैन, त्यो त एउटा मनसँगै कनेक्ट हुनैपर्छ। तर त्यो माया हुँदा हुँदा पनि पैसा नै हो क्या सबभन्दा ठुलो कुरा।
के हो तपाईँको लागि धन ठुलो कि मन ठुलो?
के भन्ने होला दाइ?
धनै धनै भन बहिनी।
के भन्छ जीवनले?
हो,
के भनौँ दाइ?
धन ठुलो हो कि तिमीलाई जस्तै पनि तिमीलाई भोलि गाह्रो पऱ्यो, तिम्रो घरमा फ्यामिलीमा गाह्रो पऱ्यो, तिमीलाई यति गाह्रो पऱ्यो, यति गाह्रो पऱ्यो कि तिमीलाई धन भएन भने तिमीले केही पनि गर्न सक्दैन भने तिमीसँग राम्रो मन भएर तिमी त्यो कुराहरू आपूर्ति गर्न सक्दैनौ कि बहिनी। हो,
ल धन।
उहाँले भनेपछि मात्र धन।
हजुर
यथार्थ यही हो कि, यथार्थ नै यही हो कि जिन्दगी।
हजुर।
हजुर, म पनि त्यही हो।
अहिले हामी यहाँ सोसल साइडमा राम्रो देखिनको लागि हजुर मन ठुलो हो नि, हजुर मन भन्नु रियालिटी के हो, हामी त रियालिटीमा बाँच्नु पऱ्यो नि, रियालिटी त्यही हो त। अब मेरो महिना पुग्ने बित्तिकै ला घरबेटीलाई पैसा दिनु छ, गाडीको इएमआई तिर्नु छ, यो गर्नु छ, घर पैसा पठाउनु छ, कपडा किन्नु छ, रासन सक्यो, चामल सक्यो, मेरो मन राम्रो भएर यो सब आउने त होइन। मेरो मन त राम्रो छ त, खै सबै पहिल्यैदेखि राम्रो छ, म सबसँग राम्रो छु, हजुर हस् सर, हुन्छ सर, गरौँ सर, हस् सर, मन त राम्रो छ त, त्यो कुरा हुँदैन नि त। जे जस्तो भयो नि धनै ठुलो।
मनको कुरा आयो, सुटिङ सेटमा काम गर्दा ऊ कस्तो खालको मान्छे भनेर चिनिन्छ अरे, विजय सर कस्तो खालको मान्छे रहेछ भनेर बुझ्नुभयो त हजुरले? उहाँको मन कस्तो रहेछ? अलिक नजिक हुन पाउनुभयो, उहाँका धेरै कुराहरू तपाईँले सुन्न पाउनुभयो, चिन्न पाउनुभयो नि त होइन? उहाँ कतिको रमाइलो हुनुहुन्छ, सुटिङ सेटमा कस्तो तपाईँहरूसँग क्रियाकलापहरू भयो अथवा कामहरू भयो भनौँ न।
एकदमै रमाइलो। अनि त्यसलाई के भन्छ दाइ, सफा मन। हजुर त्यही।
जस्तो सुरुमा हजुरले उहाँलाई चाहिँ पत्थरको मुटुबाट चिनेको भन्नुभयो, अथवा त्यो भिडियोदेखि नै मैले उहाँलाई ख्याल गर्दै आएको भन्नुभयो। कतिको थाहा छ त्यो पत्थरको मुटु भने के थियो, त्यति बेला उहाँले कुन प्रसङ्गमा थियो भन्ने के कुरा हजुरलाई थाहा छ?
त्यतिखेर त हामी अलि बच्चै थियो हो, अनि
अहिले पनि बच्चै छ बहिनी।
पुरा हिरो जस्तो होइन।
आज बुझाइदिनु पर्ने भयो विजय सर, उहाँलाई कतिको थाहा छ? सम्भवतः मलाई लाग्छ एउटा त्यो शब्दले यहाँको जीवनलाई बदलिएको जस्तो लाग्छ, किनकि हिजोका दिनमा त्यो टिकटकमा जब आयो दर्शकको नजरमा पत्थरको मुटु एउटा परिपूरक बन्यो क्या, त्यो नाम तपाईँको मात्र बने जस्तो भयो होइन, तपाईँकै लागि बने जस्तो भयो, तपाईँको जीवनलाई उकासे जस्तो लाग्छ। के थियो त्यो प्रसङ्ग? हुन त तपाईँले धेरै ठाउँमा भन्नु पनि भएको छ होला, आज अझ एकचोटि क्लियर पारिदिनु उहाँको अगाडि किन भन्नुभएको थियो भनेर।
यो त अब सबैलाई नै थाहा, बहिनीलाई थाहा रहेन छ नभएको हो कि थाहा पाएपछि अँ हो रहेछ भन्नु होला।
होइन होइन,
यो शब्द चाहिँ अब यो त्यो बेलामा अब कसैलाई कसैलाई फर्काउँदा फर्काउँदा नआएपछि हार खाएर त्यो पत्थरको मुटु रहेछ भनेको, पछि टिकटकमा यसरी भाइरल भयो त्यो शब्द। अब अहिले म जे छु, मसँग जे छ यही शब्द र जसले मलाई छोड्या उसको कारणले छु कि म यहाँ,
बिछोडले यहाँ पुऱ्याएको हो,
त्यही भनौँ होइन, म त्यही नै भयो मलाई त।
एकचोटि धन्यवाद दिनु न।
म त अलवेज धन्यवाद दिन्छु मलाई, म कहिले पनि ऊपर नेगेटिभ, अलवेज उसले मलाई त्यागेको र प्लस त्यो मैले बोलेको शब्द, यो दुइटाको कम्बो, रियल कम्बोले गर्दाखेरि चाहिँ आज यसरी।
रियल नै हो।
त्यो तपाईँको पहिलो प्रेम थियो,
पहिलो त भन्दा पनि मतलब मनको प्रेम थियो कि
मनको प्रेम थियो सायद त्यो।
होइन। यस्तो हुन्छ अब त्यो बेलामा जस्तै त्योभन्दा अगाडि त यस्तो हुन्छ नि त, अँ ल है स्कुलमा यो तेरो भाउजू है, अट्र्याक्सन हुने होइन, त्यो अट्र्याक्सन टाइपको त हुन्थ्यो, तर मनदेखि माया गरेको मान्छे चाहिँ त्यो थियो त्यतिखेर।
त्यति बेला पनि यही धन र मनले गर्दा बिछोड थियो कि के थियो विजय सर, जान्न मन लागेको कुरा।
त्यतिखेर त के थियो कस्तो थियो अब त्यतिखेरको समय सिचुएसन अब उनी त्यस्तै थियो होला होइन। अब सायद उसले मलाई छोड्नु भयो भने अलिक राम्रो मान्छे बनाउँछु यो मान्छे भनेर छोड्यो कि त्यस्तो पनि लाग्छ। अहिले चाहिँ अब बी पोजिटिभ बन्नु पर्दाखेरि चाहिँ त्यही नै जस्तो लाग्छ।
जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ।
जे हुन्छ राम्रोको लागि हुन्छ।
यदि त्यो प्रेम अहिले पनि भएको भए चाहिँ के हुन्थ्यो फेरि?
म अहिले कतार हुन्थेँ कि साउदी जस्तो लाग्छ, किनभने म त्योभन्दा अगाडि मलेसिया एज अ वर्कर काम गर्न गइसकेको थिएँ नि 3 वर्ष। फर्केर आइसकेपछि म फेरि दुबई जाने कि कतार कता जाने भनेर एउटा प्रोसेसमा थिएँ म, मतलब कुन देशमा गएर काम गर्ने भन्ने प्रोसेसमा थिएँ। अब बिहे गरेको भए पक्कै पनि उहाँ त्यत्तिकै बसेर पाल्न सकिँदैन थियो, जानुपर्ने खाडी नै हुन्थ्यो। त्यही हो।
आखिर उसैको लागि पत्थरको मुटु रहेछ भनेर भनियो, त्यसरी अभिव्यक्ति दियो, त्यही कुराले गर्दा आज विजय पुन भनेर चाहिँ एउटा सबैको दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। तपाईँका म्युजिक भिडियो त्यत्तिकै रुचाइएको छ। त्यसपछि कहिले कुरा भयो उहाँसँग?
त्यसपछि भएको छैन कुरा।
यदि टुप्लुक्क काहीँ बाटोमा भेट भइहाल्यो भने के संवाद हुन सक्ला?
के हुन्छ त्यस्तो अहिलेसम्म त भेट भएको छैन होइन, त्यस्तो भेट भयो भने के होला, आउँछ र भन्ने होइन,
के छ सन्देशमा?
भनेपछि अहिले नै स्वीकार्न तयार।
जिस्केको त्यो चाहिँ त्यत्तिकै भनेको, तर त्यस्तो होइन। बाटोमा भेट भयो भने के हो, अब बोल्यो भने बोल्ने मजाले होइन, बोल्ने के भन्छ, पास्ट is past then भन्ने कुरा सबैको राम्रो होस् भन्ने हो, फ्युचर सबैको राम्रो होस्।
के छ?
जस्तो उहाँको प्रगति अथवा उहाँको खुसीको लागि अहिले पनि चाहनुहुन्छ।
त्यो त अब सबै म उहाँको मात्रै होइन, सबैको खुसी चाहने मान्छे, उहाँको त राम्रो होस् होइन, सबैको राम्रो होस् कि होइन।
अझ स्पेसल उहाँको अझै राम्रो होस्
म त त्यही हो, म त सबको,
बुझ्नुभयो आज
बुझ्यो।
म जहिले पनि सबको अगाडि दियो जस्तै प्रेजेन्ट हुन्छ कि म आफू जल्छु होला तर अरूलाई उज्यालो दिएरै बस्छु कि जहिले पनि। ठिकै, म अहिले मेरो हिजो अस्ति 3-4 दिन यति रस यति रस यति रसमा हिँडिरहेको छु कि मैले कसैको मन काट्न सकेको छैन। यता काम गरिदिएको छु, काम गर्ने मान्छेको मन काट्न सकेको छैन, कसैले मलाई बोलाउँछ त्यहाँ जान नाइ भन्न सकेको छैन, एक ठाउँ बसिरहेको हुन्छु अर्को ठाउँ बोलाइदिन्छ त्यहाँ जान्छु भन्न नाइ भन्न सकेको छैन। सबको मन राख्दा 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 मेरो मन कति दुखिसकेको छ भन्ने कसैले बुझेको पनि छैन होइन। अब मेरो साँझ फ्लाइट छ मलेसियाको, हामी प्रोग्राममा पल दाई हामी सबैजना साँझ प्रोग्राम फ्लाइट चाहिँ मेरो केही रेडी छैन, मैले मेरो ड्रेस किनेको छैन, मैले डान्स प्र्याक्टिस गरेको छैन, केही पनि गर्नु पाएको छैन कि मतलब सबलाई अरूको लागि गर्दा गर्दा हजुर हजुर हुन्छ हुन्छ बस आइहाल्छु नि, म गरिहाल्छु नि भन्दा भन्दा त्यस्तो भन्दा मतलब सबको मन राख्न खोजेको जहिले पनि त्यही हो।
कहाँको लागि? ए हजुर। त्यो विजय सर, मलाई एउटा एकदम मन छ एउटा शब्द, हिजोका दिनमा खाडीमा अहिले चिल्लो गाडीमा हुनुहुन्छ। जीवन यसरी फेरियो कि नसोचेको हुँदो रहेछ भन्ने कुरा यहाँबाट नै बुझिन्छ होइन त? त्यो खाडी र अहिले गाडी, यो शब्द र यो प्रसङ्गलाई कसरी लिनुहुन्छ?
त्यतिखेर खाडीमा अब र जुन खाडीमा गएको थिएँ, जुन ठाउँमा म काम गर्न गएको थिएँ, आज म जान लागेको देश त्यही देश नै हो मलेसिया।
तर
एज अ आर्टिस्ट जाँदैछु म आज। त्यही खुसी लाग्छ जहिले पनि त्यो सम्झिँदाखेरि। मसँगै काम गर्ने साथीहरू अझै पनि हाम्रो मलेसियामै हुनुहुन्छ, एक दुईजना मसँग बोलिराख्नुहुन्छ, कुरा गरिराख्नुहुन्छ, उहीँ हुनुहुन्छ, सायद भेट हुन्छ होला अब प्रोग्राममा।
त्यही त, अब हिजोको दिनमा एउटा कामदार भएर गइयो अथवा अर्काको देशमा भनौँ न रगत पसिना बगाउने यो खालको सम्बोधन गरिन्छ नि त, त्यसरी एउटा कमाउन गरी जाँदा। तर आज एउटा प्रस्तुति दिनको लागि जाँदै हुनुहुन्छ, त्यहाँ हजारौँ अब सयौँ कति आउनुहुन्छ, उहाँहरूको भिडमा नाच्न जाँदै हुनुहुन्छ, तपाईँ आफ्नो पर्फर्म गर्न जाँदै हुनुहुन्छ। यो जीवन यसरी परिवर्तन भइदियो कि नसोचेको भए जस्तो लाग्छ तपाईँलाई? आफ्नो जीवन हेर्दा पनि के हो रहेछ जीवन चाहिँ?
जीवन त के हो, एउटा मतलब सङ्घर्ष र प्लस एउटा मनमा कसैप्रति नेगेटिभिटी भएन भने चाहिँ त्यो मान्छेलाई कहिले पनि नराम्रो चाहिँ हुँदैन रहेछ कि। मैले भोगेको कुरा चाहिँ जस्तै मान्छेले भन्छ नि, ए विजय यार त यस्तो भएर किन यति लोयल भइदिन्छ, किन यति सबको लागि हजुर हजुर भनेर गइदिन्छ, अलिकति त एटिट्युड राख अलिकति। अरे म भोलि मरेर गयो भने एटिट्युड कामै लाग्दैन यार, म भोलि मेरो काम पाउन छोड्यो भने यो एटिट्युडले मलाई काम दिने नै होइन। म मेरो लोयल्टी हजुर भनेको कुराले भोलि मैले काम पाउने हो। त्यही भएर यो कुराहरूलाई चाहिँ हामी जहिले पनि त्यही लेभलमा राखिराख्नुपर्छ होला एउटा, किनभने यो हाम्रो कलाकारिता लागि दिगो छैन क्या, दिगो भए पो ल यसका बाजे ल के भन्ने, दिगो नै छैन। अनि त्यो दिगो नहुने चिजमा हामीले घमण्ड के को गर्ने, कि हामी अमर हुनु पऱ्यो, मर्दै नमर्ने हुनु पऱ्यो पो बल्ल घमण्ड गर्ने हो। हामी भोलि सकिन्छ गइहाल्छ, अनि के को घमण्ड गरेर भयो। त्यही भएर मलाई म हिजो पठाउ चढ्दा पनि त्यही विजय पुन हो, स्कुटी किने त्यही विजय पुन हो, बाइक किने त्यही विजय पुन हो, अहिले मसँग गाडी छ म त्यही विजय पुन हो। म पहिला पनि त्यही हो, अहिले पनि त्यही छु, भोलिको दिनमा पनि त्यही नै हुनेछ। कहिले पनि कसैको गाडीमा यो त्यो भनेर म चप्पलमा हिँडिदिन्छु, कहिले कहाँ जाने हो, मलाई त्यो उनी लाग्दैन। किनभने म कस्तो छु मलाई थाहा, मैले के खान्छु मलाई थाहा छ, मैले कसैको मन दुखाएको छैन त्यो मलाई थाहा छ, त्यही सोध्छु म।
तपाईँको यही सरलपनले गर्दा तपाईँको कामहरू त्यो किसिमले अगाडि बढिरहेको छ। काठमाडौँ छिरेको मान्छे दसौँ बिसौँ वर्षसम्म पनि सफल हुन नसक्नुको पछाडि विविध कारणहरू बन्छन्, मान्छेमा घमण्ड हुनसक्छ, जे पनि हुनसक्छ। र तपाईँमा यही सरलपनले गर्दा तपाईँहरूसँग त्यही किसिमको मान्छे जोडिनु भएको छ। अब निताजीतर्फ लागेँ, यो कुरा सुनिरहँदा चाहिँ साँच्चीकै अझै विजय सरप्रतिको सम्मान होइन, अथवा हामी उहाँबाट इन्सपायर पनि धेरै हुन सक्छौँ। हजुरले पनि के बुझ्नुभयो अथवा के रहेछ जीवन भनेको?
हाम्रो दाइको दुःख देख्दाखेरि दुःखपछि सुख आउँदो रहेछ। सेम सेम नै रहेछ पुरानो दिनहरू त, दाइको अलिअलि मिल्दो रहेछ, त्यही हो।
यस निताजी पनि एउटा हुन त हामी पहिले पनि कुरा गरिसकेका छौँ, त्यो पारिवारिक भित्रको कथा चाहिँ सबै आइसकेको छ होइन। अब मलाई सोध्न मन लागेको देखेका कुराहरू सोध्छु, मलाई ठ्याक्कै नाम थाहा छैन जुन तपाईँले यहाँनिर यो लगाउनु भएको छ। अस्ति यो बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा पनि उहाँले पनि लगाउनु भएको थियो, चर्चाको विषय बनाएको थियो, आज हजुरले पनि लगाउनु भएको छ, के हो यो?
यो के भन्छ त यसलाई?
त्यो त हाम्रो के अरे लिम्बू, राई लिम्बूहरू होइन,
लिम्बूहरूको हाम्रो एकजना, म पूर्व मोराङमा गएको थिएँ अस्ति प्रोग्राममा, अनि मलाई कस्तो मन पर्यो क्या, कस्तो राम्रो भनेर, अनि दुईटा दिनुभएको थियो गिफ्ट। के भन्छ यसलाई, न ठ्याक्कै मैले बिर्सेँ के,
मलाई पनि थाहा छैन, तर यो हाम्रो
मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर यसको के अर्थ थाहा छ हजुरलाई? यो लगायो भने चाहिँ के हुन्छ भन्ने कुरा के थाहा छ?
यस्तो चाहिँ थाहा छैन। हाम्रो यो चाहिँ फुकेर अनि के भन्छन् के दाइ बिर्स्यो।
केही त भन्छन् होला,
ल
त्यही हो।
पछि पछि भन्छु नि, थाहा भएपछि राम्रो होला।
हस् हुन्छ, हस् हुन्छ। अब हामी अन्तिममा छौँ। अब आज छोटो मिठो तपाईँहरूको गीतको कुराहरू गऱ्यौँ र त्यही सन्दर्भमा थोरै विजय सरको मलाई पनि जान्न मन लागेको र दर्शकहरूलाई पनि हिजोको दिनमा त सुनाउनु भएको थियो, अझै केही नयाँ दर्शकहरूको लागि नयाँ हुनसक्छ, कतिपय कुराहरू हिजोका दिनमा नआएको अथवा नसुनिएको भए आज सुन्न पाउनुभयो। अहिले हामी थोरै अब गीतकै कुरामै छौँ। अब गीत अझै राम्रो बनोस् भन्ने शुभकामना अथवा दर्शकहरूको लागि जानकारीको यो बसाइ हो। हामी त भोलिका दिनमा अझै थप विशेष बसाइ गराउन सक्छौँ। अब अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ हजुरले? अब गीत किनभने आफ्नो च्यानलबाट मलाई लाग्छ हजुरको नयाँ च्यानल छ अनि एउटा गीत बल्ल रिलिज भएको छ कि दुईवटा भिडियो छ होला सम्भवतः त्यो च्यानलमा।
यसलाई मतलब कुनै
अब यही हो, जस इन्ट्री गर्नुभएको छ मिठो गीतबाट, राम्रो टिमबाट, के भन्नुहुन्छ अन्तिममा?
आशा छ धेरै माया साथ सपोर्ट दिनुहुनेछ। धेरैजनाले भनिरहनु भएको थियो कहिले आउँछ कहिले आउँछ, र सबैजनालाई गीत आइसकेको छ मेरै युट्युब च्यानलबाट निता थापा मगर। सबैजनाले हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु।
विजय सर, हजुरले पनि गीत गाउनुहुन्छ,
होइन, अलिअलि त्यस्तो नै लेख्ने गर्छु धेरै
धेरै लेख्ने गर्नुहुन्छ। आफूलाई लेखेको मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट हुन्छ आफ्ना सिर्जना भनेको सन्तान जस्तै हुन्छ, सबै उत्कृष्टै हुन्छन्, सबै राम्रो नै हुन्छन्। अब के छ तपाईँको नेक्स्ट तयारी अथवा केही नयाँ गीतहरू, प्रोजेक्टहरू कस्तो आउँदैछ?
त्यस्तो त होइन, म धेरै जस्तो अरू अरूकै प्रोजेक्टहरूमै बिजी भएर हुन्छु, आफ्नो अफिसियल काम गर्न पाएको छैन। पत्थरको मुटु 3 के अरे फिमेल भर्जन पार्ट 2 आउँदैछ, न्यु इयर पछाडि आउँछ होला। यही न्यु इयर पछाडि मतलब यही न्यु इयरको फर्स्ट विक सेकेन्ड विकमा आउँछ होला त्यो मुटु फिमेल भर्जन पार्ट 2।
अब यो टूमा चाहिँ अलि धेरै कसलाई सम्झी, फेरि त्यही कथालाई सम्झी?
2 त एकदम डिफ्रेन्ट छ त्यो, फेरि त्यही समट्यो भने फेरि कति त्यसलाई कुरा निकालिरहेको त्यो कुरा भन्ने हुन्छ होइन, तर
झगडै पर्छ होला फेरि।
अनि अरू अरू सन्दर्भहरूलाई लिएर काम गरेको छु, त्यही आउँदैछ, अरू त त्यस्तो छैन।
त्यो वानलाई थोरै स्मरण गरौँ न, त्यो डायलग अथवा कतिको भन्न मिल्छ मिल्दैन थाहा छैन, यहाँलाई कतिको सहज हुन्छ, अथवा त्यही गीतसँग रिलेटेड तपाईँको आवाजबाट एउटा केही सुनाउ न।
गीतै सुन्नु न त।
लाज।
हाम्रो प्रताप दासलाई सम्झिँदै मेरो प्रिय साथी अनि ऋषि खड्का जसको कम्पोजर हुनुहुन्छ, लिरिक्स त मैले आफै लेखेको हो।
दो बाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति। यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।
कस्तो मिठो आवाज पनि छ। अब हजुरको पनि एउटा गीत त सुन्नै पर्यो, त्यसपछि हामी छुट्यौँ अन्तिममा।
हुन्छ, कस्तो गाउने होला त?
राम्रो।
हजुरलाई मनपर्ने एउटा गीत सुनौ, त्यसपछि छुट्यौँला।
मलाई मनपर्ने हुन्छ, आधुनिक गाउँछु है, क्लासिकल सबैजनाले सुन्नु भएको छैन मैले गाएको
हस्, भनेको हजुरले गाउनुभएको गीत
होइन।
ए आधुनिक चाहिँ?
हजुर।
ए हस्।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने। Thank you, यति नै।
हस्, thank you so much यो बसाइको लागि, यो समयको लागि। यहाँहरूको गीत एकदमै राम्रो बनोस्, धेरै दर्शक श्रोताको नजरमा पुगोस्, हामी छिट्टै अब करोड क्लबमा पुग्यो भनेर फेरि बसाइ तपाईँहरूसँग बस्न पाइयोस्। धेरै धेरै शुभकामना विजय सर, निताजी, तपाईँ दुवैजनालाई भव्य सफलताको शुभकामना।